मर्निङ सबैजनालाई र तपाईँहरूलाई मेरो युट्युब च्यानल एजे भ्लगमा फेरि पनि एकदम स्वागत छ है। र आजको भ्लग चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ, र आजको भ्लग चाहिँ तपाईँहरूको घरमै कामहरू होइन, घरकै कामहरू यताउता तपाईँहरूलाई देखाउने छु। मेरो घरमा के के काम हुन्छ र कस्तो कस्तो कामहरू हुन्छ भनेर देखाउने छु तपाईँहरूलाई। र तपाईँहरूले यो भिडियो लास्टसम्म नै हेरिदिनुहोस् होला। र गाइस अब 10 पनि बजिसक्यो है। र अब चाहिँ गएको म तल काम गर्नु हो। र हाम्रोमा चाहिँ यहाँनिर चाहिँ इजिलिया फुल फुलेर चाहिँ एकदम दामी भइरहेको छ। म तपाईँलाई देखाउँछु। चाहिँ इजिलिया फुल चाहिँ कलरहरू यस्तो छ, दामी दामी छ कलरहरू है, थरी थरी छ कलरहरू, रेड छ, वाइट छ, यस्तो छ गाइस। अब अहिले चाहिँ इजिलिया फुल्ने सिजन हो नि त, तपाईँहरूकोतिर पनि फुलिरहेको होला है। एकदम दामी फुलिरहेछ, ढकमक्क फुलिरहेछ। यो फुलहरू एकदम संसारै उज्यालो भनेको जस्तो भइरहेको छ है। यो सेडिङ चाहिँ मलाई दामी लाग्छ, यो सेडिङ चाहिँ। र यो पर्पल पनि छ है। हामीले चाहिँ यसरी रहेछ गाइस फुलहरू चाहिँ। र गाइस अब हाम्रोमा चाहिँ चेरी फुल पनि एकदम दामी फुलिरहेको छ है गाइस। गाइस हेर्नुहोस् है, चेरी फुल कस्तो दामी फुलिरहेको छ, वाइट चेरी। अस्ति चाहिँ पत्ता एउटा पनि थिएन कि, आज चाहिँ अलिक पत्ता आएछ। र गाइस तपाईँहरूलाई चाहिँ एकदम स्वागत छ हाम्रो प्लान्ट हाउसमा है। प्लान्ट हाउस चाहिँ हाम्रो यस्तो छ। यो ऱ्याक चाहिँ हिजो अस्ति भर्खर बनाएको, हामी सबैजना भएर, भाइ म पापा भएर है, एकदम दह्रो बनाएको छ, बलियो छ। यहाँदेखि ऊ परसम्म बनाएको छ है। र हाम्रो हट हाउस चाहिँ यस्तो छ गाइस, यस्तो फलेको छ खै। यसको नाम चाहिँ मलाई थाहा भएन के हो, र तपाईँहरूलाई थाहा छ भने यसो कमेन्टमा भनिदिनुहोस् होला। यो त अब तर कमन चिज हो, तर अब र पनि मलाई थाहा छैन यसको नाम के हो भनेर। र यस्तो चाहिँ गाइस हाम्रो चाहिँ हट हाउस, प्लान्ट हाउस चाहिँ। र आजको काम चाहिँ के छ भन्दाखेरि चाहिँ यो पटहरू छ, कतिवटा पटहरू छ, कतिवटा काम नलाग्नेहरू छ, कतिवटा ठुलो साइजको छ, कतिवटा सानो साइजको छ। यिनीहरूलाई चाहिँ अलिक छुट्याएर चाहिँ यो बोरामा हाल्छु। आजको काम चाहिँ यहाँनिर गर्छु म, यसलाई अलिक सफा गरेर चाहिँ यहाँनिर मल बनाउने काम गर्छु म है। र गाइस हेर्दै गर्नुहोस् होला। अब चाहिँ मैले यो ठाउँ सफा गरिसकेँ, ठुलो जति पट यसमा हालिदिएको छु र सानो चाहिँ यहीँ राखेँ, किनभने यो चाहिँ अहिले भर्नुपर्छ नि त। र अब चाहिँ म यहाँनिर मल बनाउँछु है। गाइस अब चाहिँ सबै रेडी भयो है। यो तपाईँको पुरानो मल हो, त्यहाँदेखि चाहिँ यो चाहिँ बलुवा माटो मिक्स छ है। यो चाहिँ तपाईँको कटुसको पत्ता हो, कटुसको पत्ताको मल हो यो चाहिँ हो। यो चाहिँ कोकोपिट छ है। यो चाहिँ तपाईँको नरिवलको जुस हो। र सबै रेडी छ। अब चाहिँ म तपाईँहरूलाई मिक्स गरेर देखाउँछु है। अब चाहिँ यो रेडी भइसक्यो है, मजाले फिटेको छु। अब चाहिँ यसलाई चाहिँ यो मसिनो पटमा चाहिँ भरेर चाहिँ यहाँ राख्नुपर्छ है गाइस। अब चाहिँ मल पनि फिटिसक्यो होइन, मल पनि फिटिसक्यो। अब यसलाई चाहिँ पट भर्नु छ है। के गर्नु अब, काम यस्तै छ होइन, गर्नै पर्यो। कतिवटा आफ्नो ड्रिम्स हुन्छ, सपनाहरू हुन्छ है, इच्छाहरू हुन्छ, त्यो त पुरा गर्नु पऱ्यो नि होइन। काम गरेर त हुन्छ, काम गरेर अलिक पैसा कमाएर त्यहाँबाट त हुन्छ इच्छाहरू फुलफिलहरू होइन। त्यही भएर काम चाहिँ गर्नुपर्छ है गाइस। यस्तै छ काम, फुल रोप्यो बेच्यो है, पैसा आउँछ, त्यही पैसाले घर चलायो र आफ्नो कतिवटा इच्छाहरू पनि पुरा गर्नुपर्छ होइन, गर्दै गर्नुपर्छ यसरी नै। भरिसक्यो है। र कस्तो लाग्दैछ तपाईँहरूलाई है? बोरिङ त लागेको छैन होला त्यति साह्रो। र गाइस अब चाहिँ म खाजा बनाउनु गएको है, खाजा बनाएर खाएर चाहिँ आउँछु है। भुटेको भातमा योसँग चाहिँ भात भुटेर खानु चाहिँ दामी हुन्छ है। ल गाइस अब चाहिँ एकदम काटकुट गरेर रेडी छ है। टमाटर प्याज र फुलकोपी र ब्रोकोली र बिहानको माम चाहिँ यहाँ छ है। यो चाहिँ अब भुटभाट गरेर चाहिँ खाएर चाहिँ जानुपर्छ। र यहाँ चाहिँ हाम्रो सानो चुल्हा छ, यहाँनिर म पकाउँछु आज, ग्यासमा चाहिँ पकाउँदिनँ है। र हेर्दै गर्नुहोस् होला। र गाइस अब यहाँ चाहिँ पाक्दैछ है। अहिले चाहिँ खाजासाजा पनि खाइसकेँ बनाएर है। र आमाहरूले चाहिँ अहिले खानुहुन्छ अरे है। म चाहिँ एकछिन अब हावा घरमा जानु पऱ्यो। र अब चाहिँ एकछिन म गएर एकछिन बस्छु, त्यहाँदेखि फेरि पर गएर अघिको काम कन्टिन्यू गर्नुपर्ने छ। र यहाँ चाहिँ एकदम सेन्टी फ्ल्याट हुने गीत बजिरहेको रहेछ है, ठिकै छ, दामी लाग्छ मलाई यो गीत पनि है। र गाइस हाम्रो हावा घर चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ है गाइस। गीत पनि भनेको जस्तो बज्थ्यो। अनि यतापट्टि यस्तो छ है, यहाँ तल 2-3 घर छ। यहाँ पारिपट्टि चाहिँ अब बमबस्ती, यहाँदेखि उता चाहिँ बमबस्ती है। र हाम्रो चाहिँ मल चाहिँ यसरी स्टक गरेर आएको छ है। यहाँ तल दाजुले, एकजना दाजुले ल्याइदिनुहुन्छ है। मल चाहिँ यसरी स्टक गरेर आएको छ। यहाँ पनि एउटा हट छ है। यस्तो छ है गाइस हाम्रो चाहिँ। गाइस अब आजको चाहिँ अलमोस्ट यो पट भर्नुहरू सकिसक्यो है। र अब चाहिँ यो चाहिँ अघिको कालो पट, पुरानो पटहरू चाहिँ सकिसकेर चाहिँ यो चाहिँ नयाँ पट हो नि त, यो चाहिँ सेतो नयाँ पट छ कि। अब यसको चाहिँ फेदमा काटेर चाहिँ मिलाउँदै राख्नुपर्छ है। यो फेदमा चाहिँ किन काटेको भन्दाखेरि चाहिँ अब यसबाट चाहिँ पानी रसिएर जानु पऱ्यो नि त हो, जामिनु भएन पटमा होइन। जामियो भने चाहिँ फेरि तपाईँको जामियो भने चाहिँ फेरि तपाईँहरूको प्लान्टको ग्रोथ हुँदैन, प्लान्ट त्यतिकै मर्छ नि त हो। त्यही भएर चाहिँ मुनि चाहिँ काट्नै पर्छ। मैले यसरी मिलाएर राखिदिइसकेको छु है, यसरी मिलाएर राखिदिइसकेको छु। र अब बल्ल बल्ल सक्यो है। र अब त्यसमा चाहिँ र यति काम चाहिँ सक्यो है। र अझै छ डल्लै, यहाँदेखि लिएर ऊ परसम्म डल्लै छ, अझै भर्नु बाँकी नै छ है। र मैले यो चाहिँ कसको लागि भरेको भन्दाखेरि चाहिँ मैले अस्ति एउटा फुल चाहिँ उहाँ तल हटमा चाहिँ छरिरहेको थिएँ उम्रिन्छ भनेर है। त्यो उम्रेपछि यहाँ रोपौँ भनेर सोचेको थिएँ है। र त्यसको लागि चाहिँ मैले भरेको खास चाहिँ उम्रेको छ भने चाहिँ अब डङ्कीडङ भरेर एक दुई दिनदेखि रोप्न थाल्नुपर्छ। र रोपेको पनि म तपाईँहरूलाई देखाउँछु है। र मैले चाहिँ खास चाहिँ यसको लागि, यसको बिरुवा बिउको लागि चाहिँ म त्यो पट भरेको है। यसको बिउ चाहिँ मैले कहाँ छरेको छु भनेर देखाउँछु तपाईँहरूलाई। यसलाई त्यो अघि माथि भरेको पटमा चाहिँ यो रोप्छु र तपाईँहरूलाई त्यो रोपेको पनि देखाउने छु। र यस्तो हुन्छ, त्यो मैले अघि भरेकोमा चाहिँ यसरी रोप्यो भने चाहिँ यसरी आउँछ है। अब आजको भिडियो चाहिँ अलमोस्ट यति नै है। भिडियो पनि धेरै लामो भइसक्यो, अघि बिहान 10:00 बजीदेखि गरेको थिएँ मैले भिडियो है। र टाइम पनि 4हरू बेसी बजिसक्यो, 4:30 हुन आँटिसक्यो है। र त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यति नै है। र तपाईँहरूलाई मेरो आज घरको कामहरू तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। Guys, thank you so much for watching. र तपाईँहरूलाई फेरि पनि म नेक्स्ट भ्लगमा भेट्नेछु है। Till then take care and bye, see you on next vlog.